दर्शकबिन, यो धनकुटा जिल्लाको धनकुटा नगरपालिका वार्ड नम्बर 4 मा आफ्नै श्रीमानले श्रीमतीलाई विवश हत्या गरेर आफ्नै घरभित्र पुरेका रहेछन्। तर उहाँले कतै जङ्गलतिर लगेर पुरेको छ कि भनेर ती जङ्गलहरू सब जङ्गलमा खोजी कार्य भयो। पुलिस प्रशासनदेखि लिएर तालिम प्राप्त कुकुरहरू पनि ल्याएर यहाँ खोजी कार्य भएको थियो, तर पनि लास पत्ता लगाउन सकिरहेको थिएन। तर आजको दिनमा लास आफ्नै घरभित्र गाडेको अवस्थामा फेला परेको छ। दर्शकबिन, अहिले हामी धनकुटा जिल्लाबाट यो भिडियो सार्वजनिक गरिरहेका छौँ। यहाँ एकदमै डरलाग्दो दर्दनाक घटना आज धनकुटा जिल्लाबाट सार्वजनिक भएको छ। प्रहरीको अनुसन्धानमा उहाँले आफ्नो श्रीमतीलाई मारेर आफ्नै घरभित्र लुकाएको, आफ्नै घरभित्र खाल्डो खनेर पुरेको अवस्थामा चाहिँ अहिले शव फेला परेको छ। दर्शकबिन, यो एकदमै दुःखलाग्दो घटना आज धनकुटा जिल्लाबाट सार्वजनिक गरिरहेका छौँ, जुन जबकि आफ्नै श्रीमतीलाई आफ्नै श्रीमानले विवश हत्या गरेर यसरी घरभित्रै पुर्नु एकदमै ठुलो अपराध हो। दर्शकबिन, दृश्यमा देखिराख्नु भएको छ, सबैले आफ्नो मुख छोपिरहेका छन्। यहाँ एकदमै दुर्गन्धित फैलिएको छ। ती लास 24 दिन पछाडि आफ्नै घरबाट निकाले पश्चात त्यो लास एकदमै सडिएको अवस्थामा फेला परेको छ। दर्शकबिन, यो एकदमै दुःखलाग्दो घटना आज धनकुटा जिल्लाबाट सार्वजनिक गरिरहेका छौँ, जुन जबकि आफ्नै श्रीमतीलाई आफ्नै श्रीमानले विवश हत्या गरेर यसरी घरभित्रै पुर्नु एकदमै ठुलो अपराध हो। तपाईँको छोरा होइन सीताराम,
छोरा, मेरो छोरा हजुर।
पहिला यो तपाईँको घर र परतिर छोराको घर त होली वरतिर परतिर हो, त्यत्रो ठुलो खाल्डो खनेछ, केही थाहा पाउनु भएन?
थाहा पाएन हजुर। म अलिकति हजुर आँखा पनि अलिक दाहिने आँखा देख्दिनँ, कान पनि सुन्दिनँ साह्रै, र दिउँसोमा हामी घरै बस्दैनौँ, राति गलेर आइन्छ,
हजुर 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 हजुर
सुतिहालिन्छ, थाहै पाइँदैन।
हजुर ठिक छ। यहाँ आमासँग अस्ति पनि हामी आमासँग कुरा गरेको थियौँ, म आमासँग कुरा गर्न चाहन्छु।
थाहा पाएको भए त यो त
थाहा पाएको भए यति दुःख किन गर्ने?
आमा, तपाईँको छोरा होइन
हजुर, छोरा हो,
टिकाराम श्रेष्ठ, सीताराम श्रेष्ठ,
सीताराम श्रेष्ठ हो।
आज त हत्यारा भनेर पत्ता लाग्यो नि त।
अब पत्ता लाग्यो त
तपाईँले त्यत्रो खाल्डो खनेको यो यहीँ नजिकै यही घरैपरतिर आँगनमै हो होइन, रोडै आँगन,
आँगनमै हो।
ठकठक टुकटुक गरेको त सुन्नु भएन।
केही आवाज सुन्नु भएन?
म दिनमा घरै बस्दिनँ,
हजुर
उज्यालो भएपछि एकछिन गाई बस्तु सामसाम सुमसुम गर्छु, अनि चिया सिया खान्छु।
हजुर।
म कुन काममा जानुपर्ने कहाँ जानुपर्ने म हिँडी नै हाल्छु। म कहिले
त्यो तपाईँको नाति, सानो नातिले तलतिर लास भेटेको कुरा पहिला पनि गर्नुभएको थियो, मम्मीको लास चाहिँ त्यहाँ थियो भनेर होइन?
हजुर
त्यो यो कोला छेउमा तपाईँको पनि गाईगोठ त त्यतैतिर रहेछ, तपाईँले देख्नु भएन?
होइन नि, मेरो गाई त यहाँ पो छ त।
के हो होइन? ए यतापट्टि चाहिँ हो, यता पछाडि चाहिँ होइन?
यहाँ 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 यहाँ
ए त्यो भएर जानु भएन।
गइनँ
अलिक बानी राखेको छ हजुर।
अनि अस्तिसम्म चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो, तपाईँको छोराले हत्या गरेको थियो थिएन, कस्तो लाग्थ्यो?
म यहीँ नै छ।
हजुर
मलाई त यसलाई पहिल्यैदेखि म मार्छु मार्छु भन्दा त किन मार्छस्, नमार, मार्छु भने त जेलमा गइहाल्छ, उसलाई ऊ त मरि नै हाल्छ, पर्नु त हामी पर्छौँ, हामीलाई नै खेरखार गर्छन् भन्थेँ म।
हजुर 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 हजुर।
होइन, यसलाई नमारी छोड्दिनँ भन्थेँ।
तपाईँको छोराले?
त्यसैले त्यसो गरेपछि त जाके पर्नु त हामी पर्छौँ, हामी खडा हुनुपर्छ। त मैले कति भने हजुर, कति भने म आमै यत्तिकै झगडा गर्ने, थाहा पाउँदा म छुट्याउनु
पहिला पहिला कतिको झगडा गर्थ्यो?
अनि के
जान्थेँ।
हजुर
भन्थ्यो भने बुहारी
तलतिर परतिर ओर्तिर परतिरका साथीभाइहरूले के भन्थे, ऐ यस्तो काँचो मान्छेसँग त एक्लै छुट्याउनु जाँदा तँलाई मार्ला नि, त एकदम बाँकी भएर नजाने भन्थे।
बुढाबुढी के झगडा ओह्रालो गएको, तिमीहरू बोल्नु, तिमीहरू आउने काम के छ बोलाउनु कराउनु भन्थ्यो।
हजुर हजुर हजुर
बुहारी पनि।
अनि नि आमा, तपाईँको छोराले त्यसरी हत्या गरेर पनि 2-4 दिन त यहीँ घुमेछ नि त होइन?
अनि अस्ति त भन्नुहुन्थ्यो तपाईँले बुहारी त जिउँदै होला, फर्केर आउँछ जस्तो लागेछ भन्नुहुन्थ्यो नि
घुमो त
अँ
थाहा भएन है।
तपाईँले होइन?
हो त,
तर आज त त्यो त सत्य भएन।
घरभित्र त्यत्रो खाल्डो होइन, कति फिट, 6 फिट जति गहिरो खनेर हालेर राखेछ होइन?
सत्य भएन त्यो। अब हजुर म के गर्नु,
त्यत्रो खाल्डो खने, त्यत्रो माटो निस्किँदा केही थाहा भएन है।
तपाईँले पनि अहिले हेर्न जानुभयो त्यो खाल्डोमा
माटो
गइनँ हजुर म त जाइनँ है।
होइन?
त्यतिकैको सम्मै थियो नि त।
मलाई नजानु भन्यो, म गइनँ पनि।
अनि पुलिसहरूले आएर हेर्दाखेरि सम्मै माथिबाट जाँडको डढमहरू त्यहीँ थियो।
अब कति बेला खन्यो, कसरी राख्यो, कति बेला पुग्यो, केही
कसरी थाहा पाउनु भन्नु त?
कतिखेर खन्यो
यतिखेर हजुर म त गोठला ऊ जङ्गलमा हुन्थेँ।
थाहा पाएको भएदेखि यो झन्झटै हुने थिएन।
जङ्गलमा आयो अनि गलिन्छ, भोक लाग्छ, आयो घरमा चिया सिया खायो ओऱ्यो।
अनि तपाईँको छोरालाई चाहिँ कहाँ पक्रेको?
खोइ उतै के बोर्डरतिरै कता भनेको सुन्थेँ मैले।
अनि फेरि यसो यिनीहरूलाई घाँस पानी भन्यो, घाँस पानी घाँस काट्नु गयो, घाँस ल्याएर हाल्यो।
तपाईँको छोरा यस्तो हत्यारा हुन्छ भन्ने थाहा थियो तपाईँलाई?
यहाँ प्रहरीले चाहिँ कति बेला थाहा पायो तपाईँलाई यहाँ छ भनेर?
अब हामीले जिउँदै मान्छेलाई लट्ठीमुङ्री गर्ने हो अनि गर्छ होला जस्तो त लाग्छ।
कति बेला आयो पुलिसहरू
परेर त अब उनीहरूले लिएर जुन मुख्य मार्ने मान्छे ऊ
यसले मार्छ होला हामीलाई, यसले मार्छ होला त भन्थेँ नि मैले।
छोरालाई?
आमा बाउले
लिएर आइसकेपछि यहाँ छ भनेर देखाएर उनीहरूले भेट्यो त।
आमै खेद आउँथ्यो अरे।
ए तपाईँले भेट्नु भएन छोरालाई?
यहाँदेखि झट्टी हाने खुकुरीले यसरी समाउँदाखेरि यहाँ मेरो छोरीको हातै काटेको छ।
भेटिनँ मैले भेटिनँ, मैले आज पनि देखिनँ, मैले
हातै काटेको छ,
ए आज पनि देख्नु भएन।
देखिनँ।
खुकुरीले झट्या
अब उनीहरूले ल्याएर लग्यो, उनीहरूले
खुकुरीले झट्टी हानेर आमालाई।
बाउलाई
पोको भएर उनीहरूले लग्यो, मैले देखिनँ।
बाउको त बाउ बिरामी भएर हस्पिटलबाट ल्याएपछि बाउको
अनि पुलिसहरूले केही सोधेन तपाईँलाई?
सोधेन,
क्रिया गरिसकेको भन्दा खोइ कति
हजुर?
सोधेन हजुर, केही सोधेन।
सालमा बिरामी हुनु भएन, यो साल सम्मत मैले बाउको क्रिया गरिसकेँ
तिम्रो छोरा हो कि होइन पनि भएन, केही पनि भएन। म यहीँ
अब तपाईँको अब छोरा त अब हत्यारा भन्ने कुरा खुल्यो, अनि के भन्नुहुन्छ अब?
भनेर 1 2 3 मैले बाउको क्रियै गरिसकेँ भनेर हिँडेको।
है।
अब के भन्नुहुन्छ छोरालाई?
यस्तो खालको भयो कि छोराहरू भनेर हामी वास्तै नगर्ने क्या त्यस्तो भन्ने छोराहरू बरु तपाईँहरूको मलाई सहारा हुन्छ, छोराको मलाई सहारा
अब के भन्नु हजुर मैले, अब यस्तो बिगार गरेर हिँडिसकेपछि अब उसलाई
थिएन।
थिएन।
कहिले उसको टाइम पुग्छ, निक्ल्यो भने निक्ल्यो, निक्ल्यो भने निक्लेन।
उसले आफ्नो श्रीमतीलाई मारेर त्यसरी हाल्यो होइन,
अब के गर्नु, म त मर्ने बेला भइसकेको।
अब हामीले नि मार्न फ्याल्नु बेग्लै नै।
यो त बुझ्यो नि त।
कारबाही
है। भनेपछि यो सीताराम श्रेष्ठलाई चाहिँ कहाँदेखि पक्राउ? पहिला सुरुमा चाहिँ हामीले खाँदबारीदेखि मा छु भनेर ट्र्याक चाहिँ इटरीमा थियो लोकेसन, त्यो त भिडियो आउट भइसकेको छ। तर कहाँ पुगेछ अरे तपाईँले त बताउनु भयो होला नि, कहाँ कहाँ पुगेछ अरे सीताराम श्रेष्ठ?
थाहा भएन, इन्डिया पनि पुगेको भन्नुहुँदै थियो सरहरूले। अब कहाँबाट पक्रिनु भयो त्यो चाहिँ थाहा भएन।
इन्डिया कुन ठाउँतिर गएको थियो त?
अँ, थाहा भएन।
इन्डियादेखि कहाँ गएछ त ऊ त्यहाँ इन्डिया पुगेपछि?
खै इन्डियाबाट चाहिँ निस्केर कता छोरीको घर गएको अरे भनेको सुनेको हामीले नि। अब छोरीहरूसँग कुरा भएको छैन।
ए छोरीहरूको घर कता रहेछ?
काठमाडौँमै हो।
काठमाडौँमा हो। अनि
हजुर।
ए पुलिसले चाहिँ छोरीको घरबाट समातेछ।
छोरीको घरमा गएछ।
अब इन्डियाबाट पत्ता लाउँदै लाउँदै जाँदा चाहिँ खै काठमाडौँमा समाएको भन्ने कुरा गर्नुहुँदै थियो हौ।
अनि छोरीकोमा चाहिँ पक्राउ गरेर ल्यायो। कहिले कहिले पक्राउ गर्यो त पुलिसले?
हिजो भन्नुहुँदै थियो होला, बेलुका दिउँसो कतिखेर पक्रिनु भयो त्यो चाहिँ थाहा भएन।
हिजो बेलुका। रातभरि यहाँ प्रशासन पुलिसहरू आयो कि आएन? यहाँ बसे यहाँ
आउनु भएन।
राति आउनु भएन?
खै हामीले त थाहा पाएनौँ आउनुभयो कि भएन कि।
थाहा पाउनु भएन?
अँ,
जे होस् अहिले हामीले लास निकालेको देख्यौँ, तपाईँले पनि देख्नुभयो होइन, सबैले देख्यौँ भनौँ न होइन। त्यो लास हेर्दाखेरि त दर्दनाक एउटा आङ श्रृङ्ग हुने त्यो 24 दिनको त्यो गनाउने एकदम गन्धै चल्ने होइन, हेर्नै नसकिने, चिनिन्थ्यो चिनिँदैन थियो नि?
हजुर। अँ, मजाले चिनिँदैन थियो। अब त्यही लुगाहरू अनुसारले अनुहारहरूले हल्का ओठहरूले चिनिन्थ्यो, ओठहरू सुनिन्थ्यो नि त पहिला, त्यही अनुसारले चाहिँ चिनियो।
त्यसरी चिनिन्थ्यो। त्यो लास चाहिँ माथिको जस्तै कमरदेखि माथि चाहिँ अलिकति अर्धनाङ्गो देखियो भन्ने खालको यहाँनिर मुजुकाम उठेको थियो होइन, तल चाहिँ केही ढाकेको थियो अरे भन्ने देखियो। त्यसमा चोटहरू थियो कि थिएन? तपाईँले
मैले त हेरिनँ, मैले त बोलाउनु भयो हेर्नलाई गएँ, म फर्किहालेँ।
हेर्नु चाहिँ हेर्नुभयो?
हेरेँ, तर मैले त्यस्तो केही पनि वास्ता गरिनँ।
त्यो लास तपाईँले हेरिसकेपछि तपाईँको मनमा के चल्यो?
नराम्रो लाग्यो नि,
कस्तो नराम्रो लाग्यो?
किन यसो गर्नुभयो होला जस्तो भयो, त्यही डर भयो, अलिक डर पस्यो मनमा, बा पछि हामीलाई पनि यस्तै हुने हो कि भन्ने पनि भयो।
डर भयो।
अब आउनुभयो, अघि आउँदाखेरि कस्तो नराम्रो तरिकाले हेर्नुभयो हामीलाई पनि, अनि लानुभयो सरहरूले।
तर त सीतारामले कसरी हेऱ्यो तपाईँलाई?
कसले नराम्रो?
कस्तो अब नराम्रो अब त्यो भन्छन् नि, अब 9 बज्न लागिरहेको थियो।
कति बजेतिर ल्याएको थियो?
बिहानको 9 बजे, अहिले भर्खरको 9 बजे
अहिले बिहानको 9 बज्न लागिरहेको थियो ल्याइपुऱ्याउँदा।
सब।
ल्यायो अनि सब चाहिँ यहाँ गाडेको छु भनेर आफैले देखायो।
सरहरूले यहाँ हो भन्दाखेरि हो भन्नुभयो, थपक्क फर्काएर लानुभयो फेरि।
अनि जस्तै तपाईँले नै त्यो के पऱ्यो भने तपाईँको चाहिँ सीताराम श्रेष्ठ जेठान, उहाँको जो पहिला थियो नि, जो तपाईँ यहाँ यो आँगन त एउटै हो तपाईँको होइन, आँगनमा चाहिँ एउटै थियो, पहिलाको जस्तै अनुहार थियो कि अरू चेन्ज भएको थियो?
जेठान जेठान।
24 दिन ऊ आफ्नो श्रीमतीलाई गाडेर हिँड्दाको अनुहार कस्तो थियो होइन?
अब त्यो त कस्तो थियो नि, मास्कहरू टोपीहरू लाउनु भएको थियो, अब त्यही आँखा मात्रै त देखिन्थ्यो।
तपाईँले चाहिँ ठुल्ठुलो आँखाले हेऱ्यो।
त्यही हो, त्योभन्दा केही पनि भन्नु भएन पनि, बोलचाल पनि भएन पनि। सरहरूले छेकिराख्नु भएको थियो, त्यति हो। दाइले देखाउनु भयो, थपक्क जानुभयो।
कसैले चाहिँ उसलाई आक्रमण गर्ने कोसिस गरेको गरेन?
कोही हुन्न थियो घरमा, गाउँघरमा नि यताउति कोही आउनुभएको थिएन। जस्तो हामी घर घरको थियौँ, अब त्यतिखेर सबैको खाना खाने टाइम हुन्छ 9 बजीतिर, त्यही भएर कोही हुनुहुन्न थियो।
कोही हुनुहुन्न थियो। पुलिसहरू आयो सुरु, लास यहाँ गाडेको छु भन्यो, अनि सुइया लगो, अनि मात्रै मान्छे भेला भएको हो।
अँ अँ हजुर,
अहिले लगभग कति सयजना मान्छेहरू यहाँ आएको थियो तपाईँको अनुसन्धानमा?
आउनुभएको थियो होला 100-200जना मान्छेहरू।
100-200जना। कुनै ठाउँमा चाहिँ के चाहिँ हुन्छ भने अब 24 दिनसम्म लास गायब भयो, ठिकै छ, उसले हत्या गरेर मार्यो होला एक किसिमको आरोप होइन, तर मान्छे त आक्रोशमा आउँछ नि, यो बजियाले भनेर आक्रोशमा आउँछ नि, त्यहाँ यहाँ त आक्रोश पनि त्यति देखिएन पनि।
हजुर। अब सुरुचोटि दाइ आउँदा कोही नै हुन्न थियो, अब दोस्रोचोटि त लिएर आउनु नै भएन। अब दोस्रोचोटि आएको भए त कोही हुन्थ्यो कि,
हुन्थ्यो कि
त्यो पनि कसैमाथि पीडा देखिने आक्रोश कसैमा देखिन नि।
अब देखियो होला नि,
यहाँ त्यो पीडाहरू, यहाँ कोही पीडामा परे भन्ने खालको कुराहरू चाहिँ देखिएन क्या। जस्तै यहाँ अब गाउँ हुन्छ नि त, मलाई पनि भोलि पर्न सक्छ कि होइन, हुन्छ नि त मान्छेलाई।
अब थियो होला नि मनभित्र पीडा, अब बाहिरै देखाउनु त अब सबैले भएन होला, थियो होला नि,
मतलब भन्नु खोजेको तपाईँले छाती खोलेर चाहिँ त्यो पीडा देखाउनु होला भन्नु खोज्नु भएको, र पनि यहाँ
सक्नु भएन होला। हजुर, अब मनभित्र पीडा त डर त सबैलाई थियो होला,
थियो है।
थियो।
हस्।